नमस्कार दर्शकवृन्द, यहाँहरूलाई युट्युब च्यानल अर्जुन बेस्ट हनीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले आज युट्युब च्यानल अन्तर्गत यहाँहरूलाई नियमित रूपमा हामीले विभिन्न विषयवस्तुलाई लिएर यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। आज यहाँहरूले विशेष प्रकारको एउटा विषयमा चाहिँ यहाँहरूले जानकारी पाउनुहुनेछ। त्यो भनेको मौरी पाल्ने किसानहरूको लागि अत्यन्त खुसीको र मौरीको क्षेत्रमा चाहिँ काम गर्ने अनुसन्धानकर्ताहरूको लागि पनि विशेष खालको चाहिँ एउटा जानकारी लिएर आएका छौँ। त्यो भनेको हामीले अहिले नेपालमा प्रति किलो प्रति घारबाट प्रति वर्ष एक घारबाट हामीले चाहिँ 25 देखि 30 किलोसम्म मह उत्पादन गर्ने गरेका छौँ भने अब यसपछि हामीले चाहिँ 100 देखि 150 किलोसम्म मह उत्पादन गर्ने नयाँ प्रविधि, नयाँ चाहिँ एउटा अनुसन्धानको विषयमा हामी आज छलफल गर्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, यहाँहरूलाई चाहिँ हामीले यो एउटा नयाँ प्रविधिको बारेमा जानकारी गराउन चाहन्छौँ र यो जानकारी यहाँहरूले लिनुभन्दा अगाडि हाम्रो युट्युब च्यानल अर्जुन बेस्ट हनीलाई सब्सक्राइब गरेर यहाँहरूले चाहिँ आफ्ना सुझावहरू दिएर हामीलाई चाहिँ अझ हौसला र प्रेरणा दिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो यो युट्युब च्यानलले अहिले विशेष खालको एउटा चाहिँ योजना पनि लिएको छ। यस अन्तर्गत हामीले यदि हामीसँग अहिले चाहिँ 500 जनाभन्दा बढी सब्सक्राइबरहरू हुनुभयो भने हामीले तीहरूमध्येबाट हामीलाई चाहिँ कमेन्ट, लाइक र सब्सक्राइब गर्ने दर्शकहरूमध्येबाट हामीले एकजना लकी ड्र हामीले छान्नेछौँ र त्यस लकी ड्रमा चाहिँ पर्नेलाई पहिलो चरणमा हामीले चाहिँ 1 किलो मह हामीले उपहार स्वरूप चाहिँ यहाँहरूलाई प्रदान गर्ने पनि हाम्रो योजना रहेको छ। अब यसै गरी हामीले हाम्रो अन्य यसका थप हामीले चाहिँ नयाँ यस्ता योजनाहरू पनि हामीले यहाँहरूमाझ पस्किनेछौँ र त्यसमध्येबाट चाहिँ हामीले जस्तै 1000 भन्दा बढी सब्सक्राइबर हाम्रो चाहिँ युट्युब च्यानलमा भइसकेपछि हामीले त्यसै अनुसार चाहिँ अन्य हाम्रा दर्शकलाई पनि हाम्रा यस्ता उपहारहरू हामीले थप गर्दै जानेछौँ र हाम्रा चाहिँ युट्युब च्यानलको बारेमा यस्तो लकी ड्रको बारेमा चाहिँ यहाँहरूले जानकारी लिनको लागि हाम्रा हरेक एपिसोडलाई यहाँहरूले नछुटाइकन यसको चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्दै नछुटाइकन हेर्नुभयो भने अन्य भिडियोहरूबाट पनि यहाँहरूले धेरै जानकारीहरू लिन सक्नुहुनेछ। यहाँहरूलाई अचम्म लाग्न सक्छ यो के हो, यो नयाँ प्रविधि मौरीमा चाहिँ यसरी अहिले आएको उत्पादनलाई वृद्धि गरेर यसरी बढाउनको लागि हामीले चाहिँ कसरी कुन प्रविधिबाट चाहिँ यसको विकास अथवा यसको चाहिँ वृद्धि हुन सक्छ, यो विषयमा चाहिँ खास गरी उत्पादन र उत्पादकत्व दुईटै वृद्धि गर्न सकिने एउटा प्रविधि हामीले चाहिँ अहिले नेपालमा अहिलेसम्म भित्रिएको छैन। यो प्रविधि ल्याउन खोजिरहेका छौँ र यो प्रविधि भनेको मौरीलाई माइग्रेसन गरेर एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि अधिकतमभन्दा अधिकतम माइग्रेसन ट्रलीमा राखेर चाहिँ उत्पादन हामीले बढाउन सक्ने एउटा नयाँ खालको प्रविधि छ। हुन त नेपालमा यो प्रविधि अहिलेसम्म आएको छैन। यो प्रविधि योभन्दा अगाडि चाहिँ अमेरिका, रुस, बेलायत अथवा चाइनामा थुप्रै यस्ता चाहिँ विकसित देशहरूले यो अवलम्बन गरिसकेका छन्। तर हाम्रो नेपालमा हामीले यो प्रविधि ल्याउनको लागि निकै वर्षदेखि करिब करिब 3-4 वर्षदेखि हामी नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ र त्यसमा विशेष गरी केन्द्रीय अध्यक्ष म आफै अर्जुन प्रसाद पोखरेलले यसको चाहिँ इनिसिएसन लिएर यसलाई चाहिँ यो विश्वमा भएको प्रविधिलाई भित्राउनको लागि चाहिँ हामीले निकै पहल गरेर यो मौरी माइग्रेसन ट्रली नेपालमा पनि विकास, अनुसन्धान र विकास गर्नुपर्छ भनेर हामी चाहिँ लागेका छौँ। र यो चाहिँ हामीलाई लाग्छ यो हामीले निरन्तर यसको प्रक्रियामा लागेको हुनाले यसलाई हामी चाँडै नै यहाँहरूमाझ, यहाँ हाम्रा किसानहरूमाझ नेपालमा चाहिँ हामी भित्र्याउने तयारीमा छौँ। यहाँहरूलाई लाग्न सक्छ योभन्दा अगाडि पनि त यस्तो मौरीको माइग्रेसन हुने गर्थ्यो नेपालमा। हो, स्वाभाविक रूपमा मौरीको माइग्रेसन यसै पनि गर्ने गरिन्थ्यो। खास गरी हाम्रा चाहिँ यो दाङ र प्युठानमा खास गरी पहिलोपटक यो भदौ असोज कार्तिकतर्फतिर चाहिँ काठमाडौँ, चितवन, नवलपरासी लगायतका कपिलवस्तु धेरै जिल्लाहरूबाट चाहिँ त्यहाँ मौरी माइग्रेसन लैजाने, त्यहाँबाट चाहिँ मौरी माइग्रेसन भइसकेपछि फेरि कपिलवस्तु तराईका जिल्लाहरूमा लैजाने, त्यसपछि चाहिँ चैत वैशाखपछि चाहिँ फेरि एकदमै न्यानो ठाउँबाट चिसो ठाउँतिर चाहिँ काठमाडौँतिर लैजाने यो प्रक्रिया त छँदै थियो। तर यो प्रक्रिया कस्तो थियो भने हामीले कुनै एउटा बाकसमा राखेर कुनै एउटा घार मार्फत एउटा ट्रकमा राख्ने र त्यसपछि अनलोड गर्ने र त्यसलाई चाहिँ फेरि लगेर एउटा कुनै खेतको आलीमा अथवा कतै चाहिँ राख्नुपर्ने व्यवस्था थियो। फेरि त्यहाँबाट उठाउनु पर्यो भने 1-2 महिना त्यहाँ राखिसकेपछि उठाउनु पर्यो भने फेरि बोक्न पर्ने, फेरि चाहिँ हामीलाई यो घारहरू चाहिँ ठोक्नु पर्ने, त्यसमा फुट्ने सम्भावना धेरै समस्याले गर्दाखेरि कहिलेकाहीँ तुरुन्तै हटाउनु पर्ने अवस्था हुँदाखेरि कहिलेकाहीँ स्रोत सकियो भने मौरीलाई ट्रान्सपोर्ट गर्न तुरुन्तै नसकिने, यी विभिन्न कारणहरूले गर्दा यो मौरीको माइग्रेसनमा चाहिँ नेपाली आम किसानहरूले एकदमै दुःख भोगिराख्नु भएको छ र यो अहिले चाहिँ सबै किसानहरूले यसैलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ भन्ने पक्षमा धेरैको यो खालको चाहिँ यो डिमान्ड अथवा यसको चाहिँ खोजी अथवा यसको अनुसन्धान हुनुपर्छ भन्ने आवश्यकता चाहिँ महसुस भएको छ।
यो मौरी माइग्रेसन ट्रलीबाट यहाँहरूलाई अचम्म लाग्न सक्छ, कसरी फाइदा हुन्छ त? यो एउटा हामीले एउटा काल्पनिक कुरा गरेको होइन। यहाँहरूले देख्नुहुन्छ कतिपय युट्युब च्यानलहरू थुप्रै चाहिँ यस्ता रिसर्चका पेपरहरू यहाँहरूले हेर्नुहोस् अथवा चाहिँ विभिन्न यहाँहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। खास गरी हामीले चाहिँ यो रसिया, अमेरिका, यो इटली, चाइनामा भएका चाहिँ प्रविधिलाई यहाँहरूले हेर्नुभयो भने ए यस्तो चाहिँ हुँदो रहेछ, हामी पनि अहिलेसम्म किन यो ल्याउन सकेनौँ भन्ने चाहिँ बुझ्न सक्छौँ। यो मौरी माइग्रेसन ट्रलीबाट कसरी फाइदा हुन्छ भन्दा हामीले मौरीलाई एउटा यस्तो खालको गाडी अथवा एउटा चाहिँ ट्रकको पछाडिको ट्रली होस् अथवा चाहिँ त्यसैमा फिक्स गरेर चाहिँ हाम्रा मौरीका बाकसहरू राखिन्छ। अहिले हामीले डिजाइन गर्दै गरेकोमा करिब करिब एउटा यो मिनी टाटाको चेसिस बराबरकोमा हामीलाई लाग्छ मिनी टाटा मिनी बसको चाहिँ खासै लम्बाइ त्यति ठुलो हुँदैन। यसको चाहिँ हामीले अहिले चाहिँ डिजाइन गर्दाखेरि 96वटा घार चाहिँ एउटा ट्रलीमा चाहिँ हामीले चाहिँ राख्न सकिने चाहिँ गरी हामी रिसर्च अनुसन्धान गरिरहेछौँ यो नेपालको सन्दर्भमा। भनेपछि त्यसमा हामीले करिब करिब 96 घारहरू एउटा चाहिँ ट्रलीमा राख्यौँ भने त्यसलाई चाहिँ हामी वर्षैभरि त्यही ट्रलीमा रहन्छ। त्यसैमा चाहिँ माथिबाट छाना हुन्छ। त्यसको चाहिँ हामीले राख्ने जुन घारको साइजहरू हुन्छ, अहिले हामीले जे डिजाइन गरिरहेछौँ त्यही साइजका घारहरू चाहिँ हामीले राख्न सक्छौँ र त्यसमा सुपर हुन्छ। र हाम्रो चाहिँ यो कन्सेप्टले कसरी चाहिँ मौरी चाहिँ त्यहाँ नघटोस्, अर्थात् हामीले तल्लो तलामा ब्रुड च्याम्बर हुन्छ र माथिल्लो तलामा चाहिँ हनी च्याम्बर हुन्छ। हामीले यो मौरी माइग्रेसन गर्दाखेरि तल्लो तलाको पनि मह काटेर अनि त्यसपछि अर्को ठाउँमा लैजाँदाखेरि मह झर्दैन भनेर हामीले चाहिँ त्यो खाली गर्नुपर्ने हुन्छ। मह खाली गर्दाखेरि मौरीहरू बच्चाहरू मर्ने, त्यसपछि अरू समस्याहरू आउने, मौरीको सङ्ख्या घट्ने हुन्छ। तर मौरी माइग्रेसन ट्रलीमा हामीले चाहिँ तल्लो ब्रुड च्याम्बरबाट मह नकाट्ने र माथिल्लो मात्रै जुन हनी च्याम्बर छ त्यसबाट मात्रै हामीले मह काट्ने हुँदाखेरि त्यहाँ चाहिँ तल्लो तहमा भएका मौरीको सङ्ख्या कहिले पनि घट्दैन। र हामीले चाहिँ एक ठाउँ कुनै ठाउँमा अब महको स्रोत सकियो भने त्यो महको स्रोत सकिँदा बित्तिकै हामी तुरुन्तै अर्को ठाउँमा लान्छौँ, अर्को ठाउँमा चाहिँ पनि सकिन्छ, फेरि अर्को ठाउँमा लान्छौँ र माथिल्लो भागको चाहिँ हनी च्याम्बरबाट मात्रै मह काट्दाखेरि एकातर्फ महको चाहिँ क्वालिटी पनि राम्रो हुने, अर्कोतिर मौरीको पपुलेसन नघट्ने र हामीले चाहिँ खास गरी भदौ असोजमा हाम्रो चाहिँ काठमाडौँदेखि अथवा चितवनदेखि अथवा चाहिँ विभिन्न हाम्रो चाहिँ तराई क्षेत्रबाट चाहिँ हामी दाङ प्युठानतिर लैजाँदाखेरि मौरीको सङ्ख्या एकदम घटेर चाहिँ थोरै भएको हुन्छ। अर्थात् हामीले 5 फ्रेम, 6 फ्रेम, 7 फ्रेम मौरी चाहिँ हामीले त्यो फिल्डमा लगेर त्यहाँ बढ्दा बढ्दै 2 महिनामा चाहिँ मौरी बढ्नै लाग्छ। 21 दिन मौरीको जन्मिने आयु हुन्छ, 21 दिन उसले चाहिँ गएर फिल्डमा चरणको लागि तयारी हुने गर्दाखेरि 42 दिनसम्म फेरि त्यो ठाउँको स्रोत सकिन्छ। त्यसले गर्दाखेरि हामीसँग भएका मौरीको गुलामा कम्तीमा 20 फ्रेम मौरी नै पुरै खचाखच भएको मौरी चाहिँ हामी लिएर चाहिँ चरण भएको ठाउँमा, तोरी भएको, चिउरी भएको ठाउँमा लान्छौँ भने हामीले 2 चोटि 3 चोटिसम्म मह चाहिँ सजिलै हार्भेस्ट गर्न सक्छौँ। भनेपछि मह हार्भेस्ट गर्नलाई मौरीको पपुलेसन धेरै भयो भने पनि धेरै हुने भयो। अर्कोतिर चाहिँ हामीले त्यहाँ सकिँदा बित्तिकै सबै खाली गर्नुपर्ने, अर्को ठाउँमा लगेर चाहिँ फेरि मौरीको एकदम स्ट्रङ हुन्छ, अर्को ठाउँमा पनि राम्ररी मह निकाल्न सकिन्छ। र जब फागुन चैतपछि चाहिँ अरू तराईतिरका चाहिँ महको स्रोत सकिन्छ, हामी अब त्यही गाडीलाई हामी बिस्तारै बिस्तारै हामी चाहिँ पहाडी क्षेत्रमा हामीसँग चिलाउनी, कटुस, विभिन्न खालका चाहिँ पैँयु फुलहरू फुलेका हुन्छन्, त्यस्तो ठाउँमा चाहिँ हामीले लगिसकेपछि त्यो मौरीले चाहिँ यहाँको पपुलेसनले चाहिँ धेरै मह सङ्कलन गर्न सक्ने हुन्छ। र त्यसबाट चाहिँ अर्को फाइदा के हुन्छ भने हामीले मौरी माइग्रेसन गरिरहँदाखेरि जहाँ चाहिँ हाम्रो यो हामीले फिडिङ गर्छौँ, बर्खाको सिजनमा हामीले आर्टिफिसियल फिडिङ गराउनुपर्छ, त्यो फिडिङ गर्ने खर्च घट्यो। अर्को चाहिँ मौरीका घारहरू चाहिँ नोक्सान हुन्थे, हाम्रा चाहिँ 20औं वर्षसम्म मौरीका घारहरू नोक्सान हुँदैनन्। त्यसमा चाहिँ माथिबाट छाना हुन्छ, घाम पानी सारा चिजले चाहिँ त्यसलाई ओत्छ। अर्को हामीले चाहिँ प्रविधिमा हामीले यो विकास गर्दैछौँ कि मौरीभित्र पनि एउटा चाहिँ सन हाम्रो चाहिँ यो भनौँ न सोलर पावरबाट हुनसक्छ कि एयर मेन्टेनेन्स के भन्छ, एयर कन्डिसन मेन्टेन गर्ने, त्यो गऱ्यौँ भने पनि मौरीको चाहिँ गर्मीको बेलामा मौरीलाई जुन बच्चाहरू कुहिने अथवा अन्डाहरू चाहिँ मर्ने गर्मीको कारणले हुने हुन्छ भने त्यो चाहिँ हुन नपाउने भयो भने अर्को चाहिँ जाडोको सिजनमा मौरीलाई चाहिँ टेम्परेचर एकदम हिट दिने, मेन्टेन गर्ने भएको हुनाले पनि मौरीको सङ्ख्या कहिले पनि घट्दैन। त्यसले गर्दाखेरि मौरीको मह चाहिँ उत्पादन क्षमता बढ्छ, त्यसले गर्दाखेरि मह चाहिँ हामीले धेरै उत्पादन गर्न सक्छौँ। अब त्यसमा पनि हामीले अब अहिले पछिल्लो चाहिँ अहिले एउटा रिसर्च गर्न लागिरहेछौँ। यसको लागि चाहिँ खास गरी राष्ट्रिय आविष्कार केन्द्रका आदरणीय हाम्रा चाहिँ डाक्टर माहबिर पुनज्यूले यो कुराको सुरुवात गर्नुभएको छ। यसलाई चाहिँ हामीले विकास गर्दैछौँ र यसको विकासको क्रममा कस्तो भइरहेछ भने यो वेट कति बढ्दैछ, आज हाम्रो चाहिँ मह कति छ, भोलि बच्चा अथवा कुट मह कति वृद्धि हुँदैछ त्यस कुराको हामी थाहा पाउँछौँ। हामीले कुनै ठाउँमा जङ्गलमा लगेर छोड्यौँ भने त्यो जङ्गलमा अहिले हामीले चाहिँ जङ्गलमा रहेर मौरी राख्न सकिरहेको छैनौँ भनेपछि त्यस्तो मौरी माइग्रेसन ट्रली भयो भने जङ्गलमै लगेर हामीले राख्दैन, त्यसको चाहिँ लक गर्ने सिस्टम सबै चाहिँ सुरक्षा हुने किसिमले गर्दाखेरि त्यहाँ चाहिँ कमिला नलाग्ने, अरू चाहिँ चोर नलाग्ने, भालु नलाग्ने, विभिन्न खालका चाहिँ अरू कुराहरूबाट चाहिँ हामीले जोगाउन सक्ने, चोरी नहुने हुनाले हामीले चाहिँ जङ्गलमा पनि लगेर छोड्न सक्छौँ। जङ्गलमा चाहिँ हामीले लगेर मह काट्न नसक्ने सिजनमा पनि हामीले चाहिँ जङ्गलमा प्रशस्त फुलहरू हुने हुनाले त्यस कारणले पनि हाम्रो यो मौरी माइग्रेसन ट्रली मार्फत उत्पादन बढी हुन सक्छ। यी यसका अतिरिक्त चाहिँ हामीले अझ यसमा प्रविधिमा जस्तै कतै चोरी भयो भने त्यो अलार्म तपाईँको चाहिँ मोबाइलमा बज्ने सिस्टम पनि हामी चाहिँ विकास गर्ने तयारीमा छौँ। त्यसका चाहिँ अरू थुप्रै जस्तै हिँड्दाखेरि चाहिँ जम्पिङ गर्दाखेरि मौरी त्यो हल्लिँदैन, बच्चाहरू चाहिँ कुनै थर्किँदैनन् अथवा मह चाहिँ चुइँदैन, यो खालको चाहिँ उहाँहरूले स्प्रिङको व्यवस्था पनि गर्नुभएको छ। यावत कुराहरूले गर्दाखेरि यो ट्रलीमा राखेर चाहिँ मौरी हामीले चाहिँ स्थानान्तरण गर्न थाल्यौँ, चराउन थाल्यौँ भने बढीमा 100-200 घारहरूसम्म चाहिँ हामीले सजिलैसँग यसलाई चाहिँ म्यानेज गर्न सक्छौँ र त्यो चाहिँ एकदमै अहिलेको उत्पादनबाट चाहिँ करिब करिब 25-30 किलो चाहिँ भन्दा बढी चाहिँ हामीले पाउँदैनौँ। तर अब यो उत्पादन यसरी चाहिँ गऱ्यौँ भने 100देखि 150 किलो, अब चाइनाको कुरा गर्ने हो भने त 200 भन्दा बढी चाहिँ एउटा प्रति घारबाट चाहिँ उत्पादन आएको पनि हाम्रो रिसर्चले हामीले देख्छौँ। चाइनामा चाहिँ त्यो यहाँहरूले खोज्यो भने पनि सर्चबाट चाहिँ यो भेट्न सक्नुहुन्छ भनेपछि हामी पनि त्यो किन गर्न सक्दैनौँ, यो चाहिँ गर्ने सम्भावना छ। त्यस कारणले पनि हामी यो विषयमा अब यसलाई हामीले अगाडि बढाउन गइरहेका हौँ। यो अहिले हामीले जुन योजना बनाइरहेका छौँ यसको चाहिँ एउटा रिसर्च गर्ने र यसको विकास गर्ने कुराको चाहिँ जिम्मेवारी राष्ट्रिय आविष्कार केन्द्रका आदरणीय अध्यक्ष अर्थात् त्यहाँका चाहिँ प्रमुख हाम्रो चाहिँ डाक्टर महावीर पुनजीले यसको चाहिँ जिम्मेवारी लिनुभएको छ र अहिले चाहिँ उहाँले यसको करिब करिब मलाई लाग्छ 80-90% चाहिँ यसको काम अगाडि बढिसकेको छ र हामीले भर्खरै यो उहाँहरूसँग पनि धेरै कामहरू अगाडि बढेको छ र यसको केही फिनिसिङको कामहरू बाँकी छ भनेर भन्नुभएको छ। उहाँसँगको हाम्रो केही कुराकानीमा चाहिँ सकेसम्म चाँडै यसलाई चाहिँ हामी अब किसानको हातमा यो रिसर्चमा लैजाउँ भन्ने चाहिँ तयारीमा हुनुहुन्छ। यसलाई चाहिँ हामीले उहाँहरूसँग केही अनुरोध पनि गऱ्यौँ, केही चाहिँ उहाँहरूसँग चाहिँ यो नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घले विभिन्न ठाउँमा हामीले चाहिँ चाहेँ नेपाल सरकारलाई, नेपाल सरकार यो विभिन्न हाम्रो चाहिँ कृषि मन्त्रालय अन्तर्गतका नार्क, त्यसपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, हामी कृषि मन्त्रालय धेरै ठाउँमा हामी दौड्यौँ। धेरैले ल हुन्छ भन्नुहुन्छ, अब यसलाई चाहिँ कसरी गर्ने भन्ने विषयमा धेरै उहाँहरू पोजिटिभ हुनुहुन्छ, तर यसको चाहिँ सुरुवात कसरी गर्ने, यसको बजेट व्यवस्था कसरी गर्ने भन्ने कुरा साह्रै गाह्रो भएपछि यो विषयमा हामीले चाहिँ पम्प नेदरल्यान्डको चाहिँ टिमसँग हामीले चाहिँ केही छलफल गऱ्यौँ र उहाँहरू मार्फत चाहिँ हामीलाई टेक्निकल सहयोग चाहिँ पम्प नेदरल्यान्डको टिमले चाहिँ हाम्रो टेक्निकल सपोर्ट चाहिँ भएको छ र त्यसै गरी महावीर पुन्जीले यसलाई निर्माणको काम गर्नुभएको छ र यसरी चाहिँ हामी नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ र हाम्रा चाहिँ अरू एसोसिएसनहरूले यसलाई एसोसिएट गरेर अगाडि बढाउने काम गरिरहेको छौँ। त्यसले गर्दाखेरि यो हामी चाँडैभन्दा चाँडै संस्थागत रूपमा अगाडि लान सक्छौँ। यहाँहरूलाई धेरै एउटा जिज्ञासा आउन सक्छ, यो अब हामी सबै किसानहरूको पहुँचमा कसरी हुन्छ, यो नेपालको सन्दर्भमा ठिक छैन। धेरै साथीहरूले कमेन्ट पनि गर्ने गर्नुहुन्थ्यो। हामीले छलफल गर्ने क्रममा यो पहाडी बेल्टको लागि, पहाडी क्षेत्रको लागि चाहिँ अनुपयुक्त हुनसक्छ भन्ने कुराहरू गर्नुभएको थियो। यो चाहिँ हाम्रो नेपालको पहाडी भूभागसँग, नेपालको बाटोको स्वरूपसँग, हाम्रो चाहिँ जे संरचना छ त्योसँग मिल्ने खालको रूपमा हामीले डिजाइन गरिरहेछौँ र उहाँहरूको त्यो खालको विषयमा चाहिँ उहाँहरूको पनि अनुसन्धान भइरहेछ। र यसलाई चाहिँ हामीले किसान माझ कसरी लाने हाम्रो योजना छ भने मानौ एउटा चाहिँ माइग्रेसन ट्रलीको 15 देखि 20 लाख रुपियाँ अथवा 25 लाख रुपियाँ पर्यो भने हामीले चाहिँ अहिले यस्तो गाडीको चेसी चाहिँ नेपाल सरकारले 0% अथवा 1% भन्सारमा चाहिँ नेपालबाट के अरे इन्डियाबाट ल्याउने र त्यो चेसिसलाई डिजाइन गरिसकेपछि मानौ त्यसको चाहिँ कस्ट 15-20 हजार, 15 हजार के अरे 15 लाख 20 हजार पर्यो भने त्यसको 50% चाहिँ हाम्रा विभिन्न परियोजनाहरू छन्, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ अथवा अरू विभिन्न खालका चाहिँ स्थानीय निकाय छन्, प्रदेश सरकारहरूबाट पनि हामीलाई अनुदान मार्फत चाहिँ त्यसलाई 50% भयो भने किसानले 5 देखि 10 लाखभित्रमा चाहिँ यो माइग्रेसन ट्रली पर्फेक्ट रूपमा चाहिँ हातमा पर्ने अवस्था आयो भने उहाँहरूले आरामले यो चाहिँ लिन सक्नुहुन्छ र यो चाहिँ सबै किसानहरूले बिस्तारै बिस्तारै ल यसको आवश्यकता यति फाइदा हुँदो रहेछ, यसरी चाहिँ आवश्यकता छ भनेर माग गर्नुहुन्छ र हामी त्यो तहमा नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घले पहल गरिरहेछ र यो चाहिँ हामी निकै नै चाँडै यहाँहरू माझ पुर्याउने एकदमै तयारीमा छौँ।
यसरी दर्शकवृन्दलाई हामीले आज नयाँ खालको एउटा नेपालमा हुन लागेको एउटा नयाँ अनुसन्धान, नयाँ विकास, नयाँ प्रविधिको बारेमा जानकारी गराइरहेछौँ। यो चाहिँ हामीले अहिले चाहिँ रिसर्चको चरणमा भएको हुनाले यहाँहरूको सल्लाह, सुझाव, प्रतिक्रिया चाहिँ यहाँहरूले हामीलाई प्रदान गर्नुपर्ने हुनसक्छ। नेपाल सरकार होस् अथवा आम किसानहरू होस् अथवा आम दर्शक उपभोक्ताहरू हुन सक्नुहुन्छ, सबैले हामीलाई यसको चाहिँ सुझाव प्रतिक्रिया दिनुभयो भने हामीले अझ यसलाई चाहिँ परिष्कृत रूपमा चाहिँ यहाँहरूमाझ पस्कनेछौँ। त्यसको लागि यहाँहरूले हाम्रो यो युट्युब च्यानल अर्जुन बेस्ट हनीलाई नियमित रूपमा हेरेर यसलाई चाहिँ अन्तिमसम्म यो युट्युब च्यानल चाहिँ यहाँहरूले हेरिसकेपछि सुझाव, त्यसपछि सब्सक्राइब र लाइक गर्नुभयो भने हाम्रो हौसला पनि बढ्नेछ र हामीले चाहिँ एउटा योजना पनि राखेका छौँ, यहाँहरूलाई लक्की ड्र मार्फत चाहिँ पुरस्कृत गर्नेछौँ र हाम्रा अरू थप चाहिँ यस्ता योजनाहरू आउनेछन् र यसरी नै यहाँहरूसँग हामी नियमित सम्पर्कमा रहनेछौँ। यहाँहरूले हामीलाई चाहिँ माया गर्नुभयो भने हामीलाई अझ हौसला जाँगर चाहिँ अरू बढ्नेछ। हवस्, धन्यवाद, नमस्कार।